नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाको दिनहरूमा चाहिँ आज पनि म मादल लिएर यहाँहरूको माझमा गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। जति पनि हुनुहुन्छ गुरुङ मगर कपाल च्यानल हेरेर बस्नुहुने सबैलाई सम्पूर्णलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छौँ। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिहाल्नु होला। मादल सिक्न इच्छुक साथीहरूले सब्सक्राइब गरेर जोड्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहिँ विशेष गरेर मादल सिकिसकेपछि एउटा पेसागत रूपमै नै बजाउन सक्ने हिसाबले चाहिँ सिकाउने कोसिस गरिरहेका छौँ यहाँहरूलाई। विशेष गरेर दोहोरीतिर होइन, यो मेला महोत्सवतिर बजाउने स्टाइलले चाहिँ मैले सिकाउने कोसिस गरिरहेको छु यहाँहरूमा। त्यसैले पनि सम्पूर्णले चाहिँ सब्सक्राइब गरेर जोड्नुहोला। आज चाहिँ घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा भन्ने गीतमा चाहिँ म मादल बजाउन गइरहेका छौँ, सिकाउन गइरहेका छौँ यहाँहरूको लागि। यो गीतमा चाहिँ भोकल सुदीप अधिकारीको रहेको छ, सुदीप अधिकारी, अनि त्यसै गरेर शान्तिश्री परियारको आवाज रहेको छ, अनि खेम सेन्चुरीको मेलोडी होइन म्युजिक रहेको छ, अनि त्यसै गरेर नेत्र अर्यालको चाहिँ शब्दमा रहेको गीत घुमाउने घर पोखरामा यहाँ माझमा चाहिँ आजको भागमा मादल बजाउन गइरहेका छौँ। आउनुहोस् एकैछिन सबै मिलेर चाहिँ सिकौँ। हे चलेको छ मायाको मेला, सुहाउँदो जोडी खोज्ने हो यही बेला पोखरामा, चलेको छ मायाको मेला, सुहाउँदो जोडी खोज्ने हो यही बेला पोखरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, माया भरिदेऊ यो दिलको टोकरामा। मैले यसरी बजाएँ होइन, कस्तो लागिरहेछ यहाँहरूलाई? यो चाहिँ कसरी बजाउने भन्दाखेरि चाहिँ यो थोरै ओरिजिनल पनि छ, थोरै म आफैले कम्पोज गरेर पनि बनाएको छु यो गीतलाई। यो बजाउने तरिका चाहिँ जस्तै हामीले गीत उठाउँदाखेरि चलेको छ मायाको मेला, सुहाउँदो जोडी खोज्ने हो यही बेला पोखरामा, पोखरामाबाट उठाउने है त। ताना घिना घिन ताङ यति, ताना घिना घिन ताङ यति गर्ने है त। फेरि एकचोटि हेर्नु होला, ताना घिना घिन ताङ, ता गरे बेला भने ताङ हान्नुहोस्, फेरि ना गरे बेला भने ताङ हान्नुहोस्, ताना भयो, घि गरे बेला बेसलाई घिन्न बजाउनुहोस्, घि ना घिन ताङ यति गर्ने होइन, ताना घिना घिन ताङ यति। यो चाहिँ जस्तै ताना घि ना घिन ताङ यति बजाउने है त। पोखरामा यति, ताना घिना घिन ताङ यति बज्नु पर्यो, ताना घिना घिन ताङ यति हुनु पर्यो है त, ताना घिना घिन ताङ यति होइन। चलेको छ मायाको मेला, सुहाउँदो जोडी खोज्ने हो यही बेला पोखरामा यति गर्ने, ताना घिना घिन ताङ गरेर काटिदिएपछि फेरि गीत दोहोऱ्याउँछ उहाँ के अरे गाउनेहरूले, मायाको मेला यसरी उठाउन जान्छ, पोखरामा मायाको मेला, सुहाउँदो जोडी खोज्ने हो यही बेला यतिसम्म बजाउने होइन। यो चाहिँ घिन ताक दाङ यस्तो, घिन घिन ताक दाङ यस्तो, घिन ताक दाङ घिन ताक दाङ घिन ताक दाङ यस्तो टाइपको घिन ता घिन ताक अनि धाङ गर्दाखेरि दुइटै बजाउने, धाङ यसरी दुइटै धाङ यसरी बजाउने। यो चाहिँ कस्तो खालको छ भने यो बेस आधाभन्दा अलि बढी बजिसकेपछि यसलाई हल्का छोइदिने अनि ट्रेबल चाहिँ खुल्लै राख्ने है त। यो धाङ गरेर यो ट्रेबल चाहिँ बज्न दिने, बेसलाई चाहिँ अलिकता छोइदिने, यति बजिसकेपछि ठ्याप्प छोइदिने, ए छोइदिने, धाङ अनि ताक अनि धाङ गरिसकेपछि धाङ गर्दाखेरि अलिकता यस्तो यस्तो यो अलिकता कस्तो हुन्छ भने यो बेस पुरै बज्यो भने त ध्वाङ्ग जान्छ कि, यस्तो हुन्छ नि त, यस्तो टाइपको आउँछ। यो अलिक राम्रो सुनिएन, त्यस कारणले चाहिँ घिन ताक धाङ घिन ताक धाङ अलिकता यसलाई थोरै थोरै छोइदिने, यस्तै घिन ताक धाङ यो धाङ यो तिङ गरेर जान्छ। यो धाङ गर्दाखेरि यस्तो अलिकता छोइदिएपछि राम्रो हुन्छ है। यसलाई धाङ यो घिन्न हानिसकेपछि यो घिन्न हानिसकेपछि थोरै छोइदिने, यति मान यस्तो यति घिन्न हानी ठ्याक्कै छोइदिएपछि यो बन्द हुन्छ, यस्तो टाइपको है। घिन ताक धाङ घिन ताक धाङ यस्तो टाइपको। मायाको मेला सौदो जोडी खोज्ने हो यही बेला पोखरामा। ए फेरि ताना घिना घिना ताङ सेम अघि जसरी उठायो त्यही बिटलाई नै फेरि ताना घिना घिना ताङ, फेरि पोखरामा भन्नु पर्यो नि त, त्यही सौदो जोडी खोज्ने हो यही बेला पोखरामा, यतिसम्म ताना घिना घिना ताङ सेम अगाडि सिकाएको ताना घिना घिना ताङ है। यो पोखरामा सम्म पुग्यो हामी होइन। अब यो चट्टै काटियो यो होइन, यो बिट त काटियो। अनि त्यसपछि अबको भागमा चाहिँ कस्तो हुन्छ भने घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको टोकरामा जान्छ होइन। योमा चाहिँ अब घुमाउने घर पोखरामा पोखरामा सकियो। घुमाउने घर भन्ने बेलामा ताक धाङ धाङ यस्तो घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको सम्म यसरी बजा ताक धाङ धाङ ताक धाङ धाङ यस्तो ताक धाङ धाङ यस्तो ताक धाङ ताक धाङ धाङ यस्तो ताक धाङ धाङ ताक धाङ धाङ। धाङमा चाहिँ अघि जस्तै सेम थोरै यो बेस बन्ने नि अनि छोप्ने। योमा चाहिँ फर्स्टचोटि धाङ गर्दाखेरि फेरि दुइटै छोप्ने दुइटैलाई है, दुइटै छोपिहाल्ने, ताक धाङ गरेर ट्याक्कै योलाई फेरि यो औँठा ल्याएर जसरी मैले छोपिहालेँ नि यस्तो टाइपको यस्तै छोपिहाल्ने, यो औँठा ल्याइहालेँ नि मैले यसरी, यो ताक धाङ धाङ यस्तो धाङ यसरी छोप्ने, धाङ च्याप्प छुने, धाङ फेरि यसरी छोप्ने यस्तो, यो ताक धाङ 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 यसरी ल्याउने औँठा। यो ट्रेबलको हेर्नु होला, यो औँठा हेर्नु होला है। यो जुन यो मेरो यो औँला छैन, यो चाहिँ फर्किरहेको छ है त, यसरी आइरहेछ। ताक धाङ धाङ गर्दा यो ताङ बजिरहेको छ यो होइन, ताङ अनि अब यो ल्याएर छोपिरहेको छ। यस्तो सानो सानो कुराहरू पनि ख्याल गर्नुपर्छ यस्तो बिटहरूमा चाहिँ। यसरी छोप्ने, ताक धाङ धाङ ताक धाङ हो यो हैन, ताक धाङ धाङ हो यो हैन। यसलाई चाहिँ अलिअलि छोपिदिने, यस्तो सुनिन्छ। जस्तै हामीले ताक धाङ धाङ मात्रै गऱ्यो भने त यस्तो मात्रै सुन्ने भयो नि त, यो राम्रो आएन यो हैन। यसलाई चाहिँ अलिकता मोडिफाइड गर्ने, अलिकता राम्रो सुनाउने, यस्तो यस्तो सानो सानो खेलले पनि अलिकता धेरै डिफ्रेन्ट हुन्छ। यहाँहरूले पनि अलिकता राम्रोसँग केयर गर्नुपर्छ मादल बजाउँदाखेरि। कति राम्रो सुन्ने हेर्नु त। घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको सम्ममा चाहिँ दिलको गर्ने बेलामा यो घिन्न गरेर छोडिदिने है त। घिन्न गर्ने, टेबल चाहिँ यसरी छोप्ने, ठ्याप्प छोप्ने, यो बज्न नदिने, यो क्ल्याप टाइपको आउने, बेसलाई चाहिँ घिन्न गरेर छोडिदिने, यहाँ चाहिँ पुरै छोडिदिने, यस्तो टाइपको है त। अब ताक धाङ धाङ ताक धाङ धाङ यो जान्नुभयो होला यहाँहरूले होइन। प्र्याक्टिस चाहिँ यसलाई चाहिँ अलिक धेरै गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। ताक धाङ, फेरि यसरी छोड्ने, धाङ, फेरि धाङ गरे छोइहाल्ने, बेस लाइन छोड्ने, ट्रेबल लाइन छोड्ने है त। यस्तो टाइपको बज्नु पऱ्यो तपाईँहरूको पनि, यस्तो आउने है त। घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको गरेर दिलको यसरी आउने, घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको, यस्तो दिलको टेबल चाहिँ च्याप्पै छुम्ने, बेस चाहिँ दिलको गर्दाखेरि झ्याप्प बजाउने, दिलको टोकरामा, यो त ताङ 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 हिँड्न घिन ताङ गर्ने। त्यसपछि घिन गरेर छोडिसकेपछि जस्तै घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको टोकरा, टोकरामा गर्दै टोकरामा अलिकति छ नि त दिलको, यस्तो टाइपको छ। गीत अनुसार नै बजाउनु सक्नुपर्छ कि दिलको गरेर जान्छ अनि टोकरामा टोकरा यस्तो टाइपको छ। अनि त्यसपछि टाक टाक यस्तो टोकरामा ताङ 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 हिँड्न घिन ताङ, एकदम सिम्पल बिट, ताङ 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 टोकरामाबाट, टोकराबाट बजाउने है, टोकरामा यस्तो ताङ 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 हिँड्न घिन ताङ यति गर्ने है त। टोकरामा घुमाउने घर पोखरामा यो नै सिधै बजाउने, घिनताङ खत घिनताङ घिनताङ खत, यो अलिअलि बजाउने भर भर सिक्नु भएको साथीहरूले पनि सबैले जान्नु भएको छ। घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ हैन, सिम्पल बिट, घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ, यो त जसले पनि बजाइरहनु भयो होला हैन। दिलको टोकरामा दिलको टोकरामा यसरी बजाउनु, ताङ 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 ताना घिना घिना ताङ यस्तो दिलको टोकरामा। ए मैले अघि दिलकोबाट पनि बजाएको छु हैन। दिलकोमा चाहिँ दिलको टोकरामा ताङ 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 घिना घिन ताङ यति मात्रै हान्नुहोस्, ताङ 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 घिना घिन ताङ यति हान्नुहोस्। अनि फेरि घुमाउने घर पोखरामा माया भरिदियो यो दिलको टोकरा, घिना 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 हान्नुहोस्। यसपछि चाहिँ घिना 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 यति हान्नु होला, घिना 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 यति हान्नु है। एकदम सिम्पल बिट, घिना घिना घिना। यो बेस बज्ने बेला सुरुमा यसरी छोप्ने घि हैन, घिना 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 यति यस्तो गर्ने। अनि त्यसपछि डबल बिट खेलाउने यस्तो टाइपको, घिना ताक धाना घिना ताक धाना घिना ताक धाना धिना ताक धाना घिना ताक धाना घिना ताक धाना, यस्तो टाइपको टाइमिङ चाहिँ आउनु पऱ्यो है त। यो टाइपको टाइमिङ आउनु पऱ्यो, घिना ताक धाना घि ना ना ताक धा ना, यसरी बजाउनु। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, माया भरिदेऊ यो दिलको टोकरामा। लास्टमा चाहिँ ताना घिना घिना घिन्न ताङ घिन्ताङ, ताना घिना घिना घिन्न ताङ घिन्ताङ, ताना घिना घिना घिन्न ताङ घिन्ताङ, यस्तो टाइपको बजाउनु। यस्तो टाइपले गरेर एन्डिङ गर्नु होला भन्दै आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यो घुमाउने घर पोखरामा दोहोरीमा एकदम अत्याधिक चलेको गीत हो, मेला महोत्सवतिर नि अत्याधिक रुचाएको गीत हो। यो दोहोरी चाहिँ एकदम धेरै प्रायः जसो यो गीतमा चाहिँ दोहोरीहरू भइरहेको हुन्छ। यहाँहरूलाई यो बिट अलि राम्रो लाग्यो भने यो बिट युज गर्न पनि सक्नुहुन्छ बजाउने साथीहरूले पनि, अनि भर्खर भर्खर सिक्ने साथीहरूले पनि यसलाई चाहिँ अलि राम्रोसँग सिक्नु होला। यो बिटहरू सिक्दै जानुभयो भने, मैले जति पनि सिकाएको छु नि यो बिटहरू सिक्दै जानुभयो भने भोलि गएर यहाँहरूले पेसागत रूपमै चाहिँ बजाएर पनि बस्न सक्नुहुन्छ, भोलि अरूलाई पनि सिकाउन सक्नुहुन्छ होइन। यसरी हो बजाउने भन्न पनि सक्नुभयो होइन, आफूले क्रिएसन गर्न पनि सक्नुभयो, यसलाई अलि थप गरेर पनि बजाउन सक्नुभयो होइन। त्यो अनुसारले चाहिँ गर्नुहोला भन्दै आजको भाग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। अनि हाम्रो गुरुङ मगर कपाल च्यानललाई अझै धेरै अगाडि बढाउनको लागि यहाँहरूले लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै मिठो मिठो कमेन्टको अपेक्षा व्यक्त गर्दै यहाँहरू माझबाट आजको भागबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।